हेलो गाइज, नमस्ते, welcome to my channel. This is me Ram Bikram Thapa. सबैलाई मेरो च्यानलमा आज स्वागत गर्दैछु। आजको मेरो टपिक भनेको चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ होइन। टपिक भनेको चाहिँ top 5 250 cc bikes in Nepal, जुन चाहिँ पावरदेखि लिएर चलेको अनि पर्फर्मेन्स, माइलेज सबै हेरेर चाहिँ top 5 famous 250 cc bikes in नेपालको टपिक छ। ल let's go. Basically आजको यो भिडियोमा, यो टपिकमा चाहिँ डट बाइक कुनै पनि पर्दैन। डट बाइकको म छुट्टै भिडियो बनाउँदैछु। नेक्स्ट भिडियो चाहिँ डट बाइकको हुन्छ होला, तर सायद यो भिडियोमा चाहिँ सबै अन रोड बाइक अनि रोड बाइक भनौँ न, अफ रोड बाइक बाहेक सबै 250 सीसीको बेस्ट टप 5 चाहिँ बाइकको बारेमा चाहिँ आज म भन्दैछु। यो बाइक चाहिँ 2011मा म्यानुफ्याक्चर भएको हो है। 9 वर्षको ग्यापमा पनि अहिले पनि यो बाइक चाहिँ एकदम फेमस छ। नेपालमा चाहिँ 250 CBR चाहिँ एकदम फेमस बाइक हो। Like many of the riders choose because of its power है, पर्फर्मेन्स सबै राम्रो भएको कारण चाहिँ धेरै जसो राइडरले चाहिँ बेस्ट चोइस, महँगो भए कारण पनि राइडर्सहरूको बेस्ट चोइस चाहिँ कुन हुन्छ भन्दा CBR 250 हुन्छ, किनकि यसमा एबिएस छ, नन एबिएस पनि भर्जन छ। यो चाहिँ 2011मा डिजाइन भएर म्यानुफ्याक्चर भएको बाइक हो। यसको इन्जिन चाहिँ लिक्विड कुल इन्जिन हो विथ 4 स्ट्रोक है, with the maximum net power BHP पनि भन्न सकिन्छ यसलाई। BHP चाहिँ यसको 26.5 PS छ भने at the rate 8500 RPM, where maximum torque is 22.9 Nm at 7000 RPM। 4 valve engine हो, डबल ओभर हेड क्यामसाफ्ट भएको। फ्युल सिस्टम चाहिँ यसमा FI system हुन्छ, कार्बोरेटर हुँदैन, यो फ्युल इन्जेक्टर हुन्छ। With the tank capacity is 13 liter. All right, number 2 मा रहेको छ Duke 250। KTM Duke 250 is second famous 250 cc bike in Nepal, जुन चाहिँ यङ इन्थुजियास्ट राइडरहरूले चाहिँ एकदम मन पराउनुहुन्छ यो बाइकलाई। यसको इन्जिनको कुरा गर्नुपर्दा displacement is 248.8 cc with 24 newton meter torque at the rate 7500 RPM and where the BHP is 29.58 at the rate 9000 RPM। BHP र टर्कमा चाहिँ के फरक छ भने म भनिदिन्छु। टर्क भनेको चाहिँ यसको पुलिङ क्यापेसिटी, लाइक उकालो अब नर्मल बाटो हुन्छ नि, यसको टर्क चाहिँ यसको पुलिङ क्यापेसिटी क्या, कतिको चाहिँ वेट चाहिँ तान्न सक्छ, यसको क्षमता कति छ भन्ने हो। BHP भनेको चाहिँ यसको यो बाइकले टप स्पिड, अब यसको म्याक्सिमम पावर चाहिँ के हो यो बाइकको भन्ने चाहिँ BHPले जनाउँछ है। प्राइसको तुलना गर्ने हो भने यो 250 CBR भन्दा चाहिँ अलिकति लो प्राइस छ। यसको प्राइस रहेको छ 5,89,900, अहिले करेन्ट प्राइस यति रहेको छ भने। बेसिकली ड्युकमा धेरै एक्सिडेन्ट भएको देखिन्छ, लाइक यङ्स्टरले चाहिँ अलिकति चुज गर्छ यो बाइक, जसले चाहिँ अब भनौँ न लाइसेन्स नबनाइकन बाइक किन्ने गरेको हुन्छ, त्यो चाहिँ गर्नु बेकार हो है। Like to all the parents होइन, आफ्नो छोराछोरीले लाइसेन्स नबनाइकन बाइक किनिदिने काम चाहिँ नगर्नु होला, त्यो चाहिँ एकदम तपाईँहरूलाई नै हानिकारक हुन्छ। Here you have FZ25 on number 3 है। यो चाहिँ नेकेड स्पोर्ट्समा गनिन्छ। यसको वेट 148 केजी छ। यो 250 ड्युकभन्दा लाइक 2 लाख चिपर छ। यसको प्राइस अहिले रहेको छ 3,89,900 with the mileage around 35 to 40। FI engine हो है। यसमा चाहिँ एबिएस भर्जन आउँछ अहिले। यसको BHP रहेको छ 20.9 PS at the rate 8000 RPM, where यसको टर्कको कुरा गर्नुपर्दा 20.20 newton meter torque at the rate 6000 RPM। Air cooled engine हो, 4 स्ट्रोक 2 भल्भ इन्जिन हो। यो चाहिँ अहिले नेपालमा बेसिकली नेपालको युथहरूले चाहिँ FZ25 पनि एकदम मन पराइरहेको छ। यामाहाको 250 सीसीको बाइकमा नेपालमा चाहिँ यामाहाको 250 सीसीमा यो बाइक चाहिँ फर्स्ट हुनुपर्छ। On fourth we have CF Moto 250 NK, which is a Chinese brand, but basically नेपालको युथले चाहिँ एकदम मन पराएको बाइक हो। One of the successful bike in Nepal भनौँ। 250 cc NK, which is price around 5,25,500 in Nepal. It is a naked bike with the weight of 151 kg। यसको इन्जिनको कुरा गर्नुपर्दाखेरि 22 newton meter torque at the rate 7500 RPM, whereas 27 BHP at the rate 9000 RPM। यसको इन्जिनको डिस्प्लेसमेन्टको कुरा गर्नुपर्दा 249.2 cc हो, where it is FI engine है। FI engine भएको कारण चाहिँ माइलेजमा चाहिँ एकदम त्यति धेरै चेन्ज आउँदैन, राम्रो हुन्छ with the 6 speed gear box.
On the fifth we have Benelli BN 251. यो बाइक चाहिँ नेपाली युथमा बेनेली 300 चाहिँ one of the famous bike in Nepal है। अहिले भन्नुपर्दा it sounds like more like 600 cc, र बेनेली 250 चाहिँ सिङ्गल सिलिन्डर भएको कारण त्यति साउन्ड गर्दैन, बट बेनेली मन पराउने राइडर पनि धेरै नै छ नेपालमा। That's good है। नेपालमा चाहिँ पहिला दुई तिनवटा कम्पनीको मार्केट मात्रै हुन्थ्यो भने अहिले चाहिँ धेरै कम्पनीहरूको मार्केट छ। It's like a competition है। त्यो भनेको राम्रो हो, फाइदाको कुरा हो एकअर्कालाई। पहिला चाहिँ मोनोपोली हुन्थ्यो भने जहाँ चाहिँ अहिले त्यो गर्न मिल्दैन। बेसिकली सबैजना मिलेर गर्नुपर्ने हुन्छ। पहिला चाहिँ एउटै राजा हुन्थ्यो भने अहिले चाहिँ राजा नभएको देश हो होइन, धेरै नेताले चलाइरहेको देश हो नि त हाम्रो। त्यही भएर बेनेली 250 चाहिँ अहिले फिफ्थमा पर्छ भने यसको इन्जिनको कुरा गर्नुपर्दा 249 cc हो, with the power of 24.2 BHP and 21 newton meter torque. यसको 6 स्पिड गियर बक्स छ होइन। सस्पेन्सनको कुरा गर्नुपर्दा यसको टेलिस्कोपिक फ्रन्ट सस्पेन्सन हो अनि मोनो सस्पेन्सन चाहिँ रियर सस्पेन्सन हो, with the 4 stroke single cylinder engine हो। बेसिकली यो पाँचवटा बाइकहरूमा चाहिँ यसको फ्युल क्यापेसिटी चाहिँ एकदम हाई रहेको छ, 16.5 liter fuel tank is not joke. यो चाहिँ सजिलो हुन्छ, एकदम टुरिङ गर्दाखेरि धेरै दुःख नहुने रहेछ, त्यो राम्रो कुरा हो, एउटा फाइदाको कुरा त्यो छ। यसको प्राइस अहिले रहेको छ नेपालमा 5,20,000। So that's my time guys, thank you for watching this video, keep loving Twins Rider. Jay Nepal. राइडरहरू चाहिँ रुलमा राइड गरिदिनु होला बाटोमा, सेफ्टी कम फर्स्ट है, फुल हेलमेट सकेसम्म फुल फेस हेलमेट लगाइदिनु होला। Thank you.